बलिउडकी सफल अभिनेत्री प्रियंका चोपडा हलिउडमा पनि बलियो खुट्टा टेक्ने प्रयासमा छिन्। हलिउड फिल्म र टिभी सिरिजमा समेत काम गरिसकेकी उनले गतिलो चर्चा भने पाउन सकेकी छैनन्। यसैबीच उनले चर्चामा आउने प्रयास स्वरूप आफू हलिउडबाट रङभेदको शिकार भएको बयान दिएकी छिन्। रङभेदकै कारणले धेरैवटा फिल्म आफूले गुमाउनु परेको उनको तर्क छ। एउटा अन्तर्राष्ट्रिय म्यागजिनलाई अन्तर्वार्ता दिँदै उनले भनिन्, मैले आफ्नो छालाको रङको कारणले धेरैवटा हलिउड फिल्म गुमाएकी छु। यसबाट म निकै निराश छु। प्रियंकाका अनुसार निर्माता निर्देशकहरूले उनलाई उनको फिजिक्स छालाको रङ हलिउड फिल्मको लागि उपयुक्त नरहेको बताउने गरेका छन्। त्यसो त प्रियंकाले बाल्यकालमा पनि रङभेदको शिकार हुनु परेको थियो। यसको खुलासा पनि उनी स्वयंले केही समय अघि गरेकी थिइन्। पढाइका लागि प्रियंका अमेरिकाको एउटा स्कुलमा भर्ना भएकी थिइन्। त्यति बेला उनले रङभेद झेल्नु परेको हो। प्रियंकाले भनेकी थिइन्, 12 वर्षको उमेरमा म पढ्नलाई अमेरिका आएकी थिएँ, तर अमेरिकामा मानिसहरूको रङभेदी टीका टिप्पणीहरूले गर्दा भारत फर्किन बाध्य भए। प्रियंकाका अनुसार अमेरिकामा स्कुल पढ्दा उनलाई सबैले ब्राउनी भन्ने गर्थे, सबैले उनको मजाक उडाउँथे। यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।